अनि तपाईँले नि उठाउनु अब।
यस्तो।
है, त्यही हो है त। अब बिस्तारै जाने। अब त्यही हो, हामी नि अब दुईजना नयाँ नयाँ पहिलो पहिलो पऱ्यो होइन, होइन त?
दुईजना नयाँ होइन।
ठिक छ, बिस्तारै बिस्तारै भइहाल्छ। एक दुई राउन्ड हानौँ क्यारे, अब भयो भने राम्रो भयो भने अब तपाईँले चलाउनु सकि भयो भने अनि हाइवे पनि जाउँला है। लाइसेन्स त ल्याउनु भएको नि?
ल्याएको छ।
है, लाइसेन्स ल्याउनु भयो भने सजिलो भयो। ल अब बिस्तारै दुई गियर हान्नु, क्लच फुल थिच्नु। अझै हात भएन है तपाईँको, त्यो कोपारे जस्तो भयो क्या तपाईँको के।
यस्तो हुन्छ।
ठिक छ, ठिक छ, दुई गियरमै हान्नु, केही फरक परेन।
मैले पहिला बस पनि चलाएको, चलाउँदा यहाँनिर।
ए, चलाउनु भएको थियो?
अँ।
ठिक छ।
ठुलो बसमा मैले काम गर्थेँ नि त।
यता यता झन् अलिक ठाउँहरू नि अब खल्टो खुल्टी नि छल्न सक्नुपर्छ है। उता उता काट्नु बिस्तारै, तपाईँतिर काट्नु। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ नि तपाईँ?
म उहाँ सामाकोसीबाट आएको दाइ।
सामाकोसीबाट आउनुभयो, ठिक छ। मिलाएर ट्याक्क
म हिजो उहाँ गएको थिएँ कि त्यो सुमन ड्राइभिङमा। त्यहाँ अलि लाग्यो।
चित्तै बुझेन क्या।
बुझेन।
ल बिस्तारै फेरि फर्कौँ है, स्पिड कम, स्पिड कम, अब गियर घटाउनु बिस्तारै, क्लच फुल थिच्यो, ब्रेक समात्दै जानु। ल जाउँ, बिस्तारै जाउँ। ऊ हल्का अगाडि ऊ त्यहाँ लैजानु अनि ब्याक गरौँला है। तर अलिक कम कम, अलि उता उता च्याप्नुपर्छ। अनि काट्यो मतिर, काट्यो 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 काट्यो, पुरै काट्नु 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 पुरै। स्पिड कम गर्नु। ब्रेक दाइ बस्नु, बस्नु बस्नु, ब्रेक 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 बस्नु, ब्याक गरेर लाउनु, ब्याक गियर बस्नु। उतै जाने हो, उतै जाने हो क्या। ल ल, पछाडि आयो। अब ऐना हेर्नु, मिरर हेर्नु है बिस्तारै। अब दुईपट्टिको एक्सेल जाल लगाएर रहेछ दाइ यार, दिमाग खराब हो। कति पर्छ एक्सेलको? ब्रेक महँगो पर्छ है। एक गियर लाउनु आउनु।
दुई थरी हुन्छ, एउटा सस्तो पर्छ, एउटा महँगो पर्छ।
बिस्तारै जाउँ। दुईजनै नयाँ नयाँ पऱ्यौँ क्या दाइ। ऊ पनि अब विदेश जानलाई उ गरेर विदेशमा चाहिँ गाडी चला, यहाँ चाहिँ नचला। अनि म पनि अब आज पहिलो दिन उही नै पऱ्यो रोड टेस्ट। बिस्तारै जाने आरामले है। जाउँ, जाउँ, सरर जाउँ। यहाँ यसो बेस्ट लाग्यो क्या दाइ मलाई रोड टेस्टको लागि। ल अब अलिकति स्पिड गर्नु अनि दुई गियर हान्नु है, क्लच फुल थिच्नु, यो हात यस्तो गर्ने, एक्सिलेटर छोड्नुपर्छ नि तपाईँले है, बुझ्नुभयो नि?
एक्सिलेटर छोडिदिनु पर्छ।
गियर चेन्ज हान्ने बेला त एक्सिलेटर छोड्नु पऱ्यो नि त।
पुरै छोडिदिएर अनि क्लच लिएर उ गर्नु पऱ्यो नि।
जाउँ, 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 जाउँ। बिस्तारै। बुझ्यौ नि? ल हाइवेतिर पनि चल्ने भयो भने चलाउँ है, अब तिमीले गरेर लाग्छ भने चित्त बुझ्छ भने चाहिँ त्यो गर्दा ठिकै हुन्छ। अहिले अझै एक दुई राउन्ड हानौँ, अनि त्यसपछि भयो भने अनि गरौँला नि त। बिस्तारै स्पिड। अब यस्तोमा हल्का हल्का क्लच थिच्ने, ब्रेकलाई नि हल्का हल्का लगाउने, हत्तै काट्न भएन है। घुम्ती आयो भने चाहिँ के गर्नु पऱ्यो अरे? थोरै थोरै गर्ने, थोरै
हल्का हल्का ब्रेक हानेर हल्का क्लच लिनु।
त्यही गर्नुपर्छ, बिस्तारै बिस्तारै गऱ्यो, काट्यो काट्यो। अब गियर घटाउनु पऱ्यो मान्छे। ल मानौँ पख पख, स्पिड कम गर, क्लच थिच, ब्रेक। अगाडि गाडी भयो भने के गर्नु पऱ्यो?
क्लच लिने।
अनि बिस्तारै छुच्चो छुच्चो गऱ्यो, यसरी है। ल अब मानौँ, ल स्पिड गर फेरि। ल अब अगाडि गाडी छैन, खाली भयो। अब हात के गर्न सिकाएर भने हो, क्लच थिच्ने, एक्सिलेटर छोड्यो, हो ल जाऊ बिस्तारै जाऊ ल है। यसरी यसरी गर्नुपर्छ। अब एकछिन हामी हाइवे पनि जान्छौँ, अब प्र्याक्टिस भएपछि है। मेन भने त्यही त हो नि, हाफ क्लचको यताउति हो। अब अनि हाफ क्लचले हामी त हाइवे चल्यौँ है, अब के गर्ने त, अब तिमीले पनि राम्रै चलाइहाल्यो। बिस्तारै हाफ क्लचमा बिस्तारै गाडी जोगाउनुपर्छ, एक्सिलेटर दियो, राइट साइड लाइट बाल्नुपर्छ, थाहा नि होइन? साइड लाइट थाहा छ त? पख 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 अहिले एकछिन।
यो राइट। इभीको त यता हुँदो रहेछ।
हो, ठिक छ। ल बिस्तारै हाफ क्लचमा जाऊ।
जाने होइन, त्यता हो।
उता साइड लाइट बाल न, हाफ क्लचमा है, झ्याप झ्याप नगर नि, काटा काटा काटा, हाफ क्लचमा जाऊ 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 जाऊ, काटा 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 काटा, हात लिएर मतिर काटा, स्पिड कम, ब्रेकमा खुट्टा अगाडि हेर्नुपर्छ है, मतिर काटा। अब जाऊ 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 जाऊ, बिस्तारै जाऊ, स्पिड भयो, दुई गियर हान, भयो सिधा, ब्रेक समात्दै जाऊ, ब्रेक समात्दै जाने हो। ओह्रालोमा त गियर घटाउनु पनि पर्दैन है, क्लच थिच्ने, बिस्तारै ब्रेक समात्दै समात्दै जाऊ। साइड लाइट बाल्यो, त्यो साइड पर्दैन पर्दैन, साइड लाइट बाल्नु, स्पिडलाई कम गरिदिने हो तिमीले, अलि यता यता च्यापेर। अब तिमी नि स्पिड गर, गाडी छिरेपछि, बुझ्यौ? ठिक छ नि? बिस्तारै जाऊ। अलि अलि कम गर एक्सिलेटरलाई, बरु खेलाउ क्या, थिच्दै छोड्दै थिच्दै छोड्दै गर क्या एक्सिलेटरलाई।
एक्सिलेट
गाडीलाई पनि मार परेन, अनि आफूलाई पनि सजिलो हो। एक्सिलेटर ठिक्क थिच, सुस्त थिच न, थिच थिच, छोडिदेऊ फेरि, फेरि थिच, यति यति च्यापेर माथिको काट हाल्दा स्पिडलाई कम गरिदिनु पर्छ है तिमीले।
भनेपछि थिच्दै छोड्दै गर्नु पऱ्यो।
थिच्दै क्लचलाई खेलाउनु त हो नि, थिच्दै छोड्दै थिच्दै छोड्दै थिच्दै छोड्दै गर्ने त हो नि। एक्सिलेटर दियो बिस्तारै जाऊ, हल्का स्पिड गर, हाफ क्लचमा हाफ क्लचमा। अब गाडी अलिकति यता काट्दै माथितिर काट्दै, एक गियर लाउनु पर्छ, क्लच फुल थिच, एक्सिलेटर पहिला, माथितिर काट, माथितिर, माथितिर काट, माथितिर काट, यता यता काट, माथितिर, एक्सिलेटर दियो, क्लच बिस्तारै छोड, माथितिर काट, माथितिर, उता नजाऊ, यो लेन हिँड क्या अहिले तिमी, हामी आज अहिले आजको लागि सिकारो हो नि त होइन।
यसलाई
एक्सिलेटर ठिक्क देऊ, चाहिने भन्दा बढी दिनुहुन्न, ठिक्क भनेको झन् बढी थिच्छ नि त अरूले, ठिक्क देऊ न, हो यता यता काट। अब सम्म आयो, दुई गियर हान, एक्सिलेटर छोड, क्लच फुल, एक्सिलेटर दियो फेरि, हात माथि ल्याइहाल्ने, मतिर काट, बिस्तारै एक्सिलेटर थिच, थिच्दै छोड्ने, अहिले हिँड तान्छ, स्पिड हल्का बढी गर न, मतिर काट, यता यता अब त्यता त्यता आफ्नो लेन आइहाल्यो, तिमी पनि परेन, डराउनु पर्दैन, ठ्याक्क लगाएर खल्टोमा हाल्न भएन, स्पिड कम गर, छोडिदेऊ, एक्सिलेटर छोड एकचोटि, फेरि थिच, बुझ्यौ?
तान्छ दुईमा। ए उकालोमा छोडेर
अलिक स्पिड भइरह नि त, परेन नि त, डराउनु परेन नि त, पऱ्यो त, खल्टो सल्टो छल्न पऱ्यो ट्याक्क लगाएर, एक्सिलेटर छोड, फेरि साउन्ड आइरह, फेरि थिच,
भयो। यो उकालोमा चाहिँ, यो उकालोमा यो गियर अब मानिलियो डाउन गर्नु पऱ्यो होइन।
मार परेन क्या गाडीलाई। उकालोमा डाउन गर्नु पऱ्यो भने क्लच थिच्ने, एक्सिलेटर छोड्ने, हल्का अगाडि बढ्छ अनि बल्ल डाउन गर्ने, बुझ्यौ?
ए
त्यो भयो भने सजिलो नि भयो नि त आफूलाई। गाडीले मार जस मेन भने गाडीले मार पार्न भएन कि एक त कि। हामी यता भैँसेपाटी आइसक्यो है, भैँसेपाटी मजाले चलाइरह नि राजाले, स्पिड चाहिँ कम गर है, फेरि म यहाँ मोबाइल समात्ने बेला लडेर ठोकाइदिएला।
ठोकिरहेको त्यो त टेन्सन नलिनु न।
मेन भने क्लचको थियो, सकिसक्यो।
बरु स्टार्ट बन्द होला त्यो म मान्छु होइन, तर त्यस्तो ठोकिरहेको पछाडिबाट अरूले आएर हान्यो भने चाहिँ
मलाई यसरी होला नि त, हानिदियो नि त मलाई अस्ति।
हजुर यहाँ जताततैबाट छिरिदिन्छन्।
गऱ्यो। आफैले नि होइन, अरू भने केही डराउनै पर्दैन, दुई गियर भइहाल्यो। तिमी पनि सिकाइदिन्छु म, टेन्सन नगर अहिले एकछिनमा। स्पिड कम गर। आफै मिलाएन, यतापट्टिको चाहिँ मिलाएन बरु, यसलाई चाहिँ मिलाउनु पर्ने छ। पछाडिको भाग देखिनु पऱ्यो नि त होइन, यसरी देखिनु पर्छ है पछाडिको भाग। ठ्याक्क लगाएर मिलाएर पुलिस नि हेर है, अलि अगाडि आयो के सब प्रदूषणको तालेर नि सिट ऊ काटिदिन्छ 500 रुपियाँ, फेरि तनाव पो हुन्छ त होइन।
होइन।
प्रदूषणको त्यही हो नि त
हरियो स्टिकर।
हरियो स्क्रिन उ त्यो टुप्पोबाट मिलाउनु, यताबाट यताबाट।
पर क्लियर रहेछ, पर क्लियर रहेछ।
हजुर पर क्लियरै छ होला त। क्लच थिचेर ब्रेक हान्ने, ब्रेकमा खुट्टा। अहिले मैले भनेको थिएँ नि, अब एक ब्रेक हान न, नछिर ब्रेक क्लच थिचेर रोक्ने बेलामा त क्लच थिचेर ब्रेक हान्न सिकायो भने त अघि एक गियर लाऊ अब। बुझ्यौ? जहिले पनि क्लच थिच्नुपर्छ क्या अगाडि गाडी भयो भने। पख पख पख, नात्यो नात्यो, केही हुँदैन, एकछिन है। पछाडि गाडी आयो कि आएन हेर। काटा काटा, अब छ आएन भने ए ध्यान दिनुपर्छ कि। जाऊ, जहिले पनि रोक्ने बेला के गर्ने, पख पख गियर हान्नलाई त अलिक खाली हुनु पऱ्यो नि त। ल दुई गियर हान, एक्सिलेटर छोड, क्लच थिच, एक्सिलेटर दियो है। रोक्ने बेला के गर्नु पऱ्यो अरे?
पुरै क्लच लिनु पऱ्यो।
अनि क्लच थिच्यो, अब गाडी अफ हुन्थ्यो त हुन्थेन नि, हुन्थ्यो?
हाफ क्लच भयो भने।
क्लच चाहिँ फुल हुनुपर्छ है, जहिले पनि क्लच फुल थिचेर ब्रेक हान्नुपर्छ। होइन क्लच अनि अगाडि गाडी भएपछि त क्लच फुल थिचेर ब्रेक हान्नु पर्ने होइन त।
हो, तर थिच्नु थिचेको हाफ क्लच हाफमा भएछ नि, ठ्याक्कै ब्रेक हान्दाखेरि बन्द भइदियो कि।
ठिक छ, थाहा भयो नि त, गर्नु हुँदैन भन्ने त्यस्तो कुरो नि याद गर्नुपर्छ है। सबै चिज याद गर्नुपर्छ बिस्तारै बिस्तारै। विदेश कति वर्ष बस्यो?
2 वर्ष।
2 वर्ष बस्यो। उता क्लच अब यस्तो भयो भने क्लच फुल थिच्ने, ब्रेक हान्ने, फेरि एक्सिलेटर दियो, अगाडि क्लच फुल, ब्रेकसम्म चाहिँ अब अगाडि गाडी भएपछि गियर पनि घटाउनु पर्छ, एक गियर सिधा एक्सिलेटर दियो, फेरि दुई बनाऊ, दुई गियर हान, क्लच थिचेर एक्सिलेटर दियो, जाऊ जाऊ। आउँदै तिम्रो गाडी छ नि ओह्रालोमा, भरे गाडी अफ भयो भने ब्रेक नै लाग्दैन, ह्यान्ड कसैले ह्यान्डलले कसैले पनि काम गर्दैन नि, थाहै थाहा छैन।
ओह्रालोमा स्टार्ट बन्द भयो भने हो र?
अँ अँ ह्यान्डल लक हुन्छ, ब्रेक फेल जस्तै हो नि फेरि, यो कुरो थाहा हुनुपर्छ नि।
ह्यान्डल पनि लक हुन्छ।
ल हुन्छ त, अनि सबै हुन्छ, याद गर्नुपर्छ, सबै याद गर्नुपर्छ है गाडी चलाउने बेला। त्यही भएर अब जान्ने मान्छेले चाहिँ अब हाफ क्लचमै चलाएर गयो नि भयो। अगाडि माथि छ, माथि एक्सिलेटर दियो, स्पिड कम गर, स्पिड कम, उता उता काट। अब तिमीले स्पिड उता उता काट, तिमी मतिर काट, अब काटिहाल्यो, एक्सिलेटर दियो, एक्सिलेटर दियो, बुझ्यौ नि?
कता माथितिर होइन?
याद गर्नुपर्छ नि, मतिर काट, उता उता काट। उकालोमा अब दुई गियरमा स्पिड भयो भने मात्रै दुई गियरमा तान्ने हो, नत्र भने तान्दैन, याद गर्नु पऱ्यो है।
ए, भनेपछि ओह्रालोमा स्टार्ट बन्द भयो भने स्टिङ पनि लक भयो।
त्यो ब्रेक फेल भयो भन्छ नि मान्छेहरूले, त्यही भएर हो क्या मेन। स्टार्ट अफ भएपछि कहीँ पनि लाग्दैन क्या ब्रेक पनि, होइन त?
हो।
हो त्यही हो नि, त्यो यहाँ सबै याद गर्नुपर्छ, बुझ्यौ?
तनाव हुने रहेछ त ओह्रालोमा बन्द भयो।
त्यही भएर सकेसम्म अब सुरु सुरुमा चाहिँ क्लच थिचेर ब्रेक समातेर हान्नु पऱ्यो होइन। त्यो च्याँ गरेर तिन माग्यो हो खास गरी माग्ने चाहिँ होइन। स्पिड कम गर, स्पिड कम, स्पिड कम, स्पिड कम। यस्तो आफूलाई गाह्रो भयो यताउति भयो भने चाहिँ क्लच थिचिदिने, एक्सिलेटर छोडिदिने। जाऊ, गाडी आइरहेको र छैन, जाऊ जाऊ,
हेलो
सिधा बनाऊ त्यो गाडी, स्पिड कम गर।
हेलो हजुर,
तिन माग्यो हो गियर, तिन माग्यो है।
तिनमा
क्लच थिच,
होइन होइन, म
तिन हाल्ने।
अलि स्टेरिङ सिधा भन्ने उता ल्याऊ, एक्सिलेटर देऊ, यसरी गर्नुपर्छ।
खालि छब्बीतिर जग्गा होइन, त्यत्तिकै आउँछ त्यो भाइले गाडी यो।
त्यो के भैँसेपाटी हो नि यो?
हजुर,
त्यो के हो?
छम्पी आउनु लागिसक्यो भैँसीबारी, यता एक्सिलेटर हल्का।
आज अब आज के अरे हुन्छ, मोटामोटी काम सबै सकिसक्यो। अब त्यो पैसा मात्रै लिनु बाँकी त हो नि। त्यो एकछिन विकास, तँलाई मैले उसको नम्बर दिएको थिएँ, एकछिन राम्रो कुरा त्यो जनार्दनको छोरा हो र। अब त्यो त म त वाइफाई भएला पठाउँछु, अब यहाँ वाइफाई छैन, त्यो भएला त्यो गरेर के अरे ट्याक्क पठाइदिन्छु है त।
कस्तो बवाल हान्यो त यार, हेर्दा हेर्दै बवाल हानिदिरह भने गाडीको है दाइ।
ठिक छ, यस्तो भयो भने सिकाउनु पनि मजा आउँछ कि, मजा आउँछ।
हेर्नु न कस्तो दामी तालले हानिदिरह।
सुरु सुरुमा सिक्दा त पुरै अनुशासन हिसाबले सिक्नुपर्छ कि।
ठ्याक्क बुझ्ने होइन सुरुमा।
पर्दैन, स्पिडै हान त जान्छ, हल्का स्पिड गर्नुपर्छ।
हुन्छ।
तिमीले गियर हल्का घटाइदियो। अब तिमीले अघि भनेको थियौ नि, ल दुई हान क्लच थिच। अझ आत्यो है, अझै आत्यो तिमी। ठिक छ, अब यतिकैमा उठ्छ।
त्यो उकालोमा चाहिँ मलाई केही उ लाग्छ कि उकालोमा
ए आत्तिनै पर्थेन क्या तिमीले, आरामले गऱ्यो भने भ्याउँछ कि।
हो, म ब्याग सर्छ कि जस्तो लाग्छ कि,
सर्दैन, क्लच थिचेर सर्दैछ। अब फेरि तिन हान, तिन हान।
सर्दैन है।
ए न्युट्रल ल्याऊ। ल ठिक छ,
म त्यो उकालोमा तपाईँको गियर चेन्ज गर्दा या डाउन गर्दाखेरि
ठिक छ, म सिकाइदिन्छु त्यसको। भइरह नि।
उकालोमा त चेन्ज गर्नु पर्दैन।
पछाडि गाडी हेर, पछाडि गाडी आयो भने हल्का अब एक्सिलेटर नि छोडिदिने, क्लच नि छोडिदिने, ब्रेकमा ल्याउने, अनि रोक्नै पऱ्यो भने त क्लच फुल थिच्नु पऱ्यो है।
हुन्छ। अब उकालोमा तपाईँको गियर चेन्ज गर्नु परेन, डाउन गर्नु पऱ्यो होइन।
हेलो भाइ, के छ खबर?
ल अब हामी इन्डिङ हुन लाग्यो है, ह्याप्पी इन्डिङ बल्ल हुन लाग्यो। 2 घन्टा चलाएर इन्डिङ हुन लाग्यो। ल हामी ट्याक्क नक्कु आइयो, गियर पनि आफै हान्न सक्ने भयो। ल जाउँ जाउँ, दाइले अलि यतै रोकिदिन्छौँ है।
ए हुन्छ हुन्छ।
मतिर काट्यो ट्याक्क लगाएर हामी अब नक्कु पुल। ए गाडी बिस्तारै है, हतार नगर न, घर आउने बेला भएपछि त लतार हान्ने थाहै थाहा छैन। हतार गरेको त गियर 2 हान्नुपर्छ, कहाँ कहाँ को को रहेछ
तपाईँ भन्नु न मात्रै म
मुजी त्यो मुजी पुलिस गरिहाल्छौँ, टेन्सन नगर। म कहाँनिर रोकिदिने
कहाँबाट छिर्ने
हामी यहाँ माथिबाट,
यसैबाट अलि अगाडिबाट कि यसबाट?
यसबाट अगाडिबाट
त्यही अगाडि।
अलि कम गर है स्पिड, हामी अलि यतातिर मतिर काट। गाडी छिर्ने ठाउँ त्यो उसबाट हो, दाइले रोकिदिनु पर्ने हेर यहाँनिर
कहाँनिर हो
मतिर काट्यो
अब त एनसेल साइडतिर रोक्यो हुन्छ।
एनसेलतिर। स्पिड कम गर न ए राजा, हाफ क्लचमा कतिचोटि भन्ने त मैले यार तिमीलाई त।
लेफ्ट साइडतिर।
खुलै छ हौ,
ब्रेक
यो साइडमा।
त्यो बाटो बन्द हुन्छ त,
खुलै छ,
त्यो खुल्ला हो
त्यो खुल्लै हो।
बाटो बन्द के भन्नु।
ल सुभाष भाइ,
ल दाइ ल
ल दाजु ल, हजुरलाई नि निन्द्रा नि लाग्यो होला।
ओके।
ल एक्सिलेटर ल चाहिँ यहाँबाट छिर्ने है हामी। साइड लाइटबाट, साइड लाइटबाट पछाडि गाडी आएको भने हेर, स्पिड कम गर, गाडी हाफ क्लचमा बिस्तारै, क्लच धेरै छोड्ने होइन।
फेरि बाटो बन्द हुने ठाउँबाट होइन।
साइड लाइटबाट उता उता काट, ए राज काट काट, अब तिमीलाई ल्याङ। साइड लाइट बाल्यौ, पेल्दै पेल्दै जाऊ न, पेल्दै पेल्दै जाऊ। ल एक्सिलेटर दियो, क्लच छोड, एक्सिलेटर दिनुपर्छ, क्लच हल्का छोड, क्लच जाऊ जाऊ जाऊ, पेल पेल, पछाडि आएको छैन, पावर गाडी बढी भयो है एक्सिलेटर। ल जाऊ जाऊ, क्लच छोड, आएन है, स्पिड कम गर है। ल जाऊ जाऊ जाऊ, पख है गाडी हेर, मतिर काट, मतिर काट, मतिर काट, मतिर अझ काट, यता एक्सिलेटर दिइराख न। पेल अब पेल पेल, साइड लाइट बाल, स्पिड कम गरेर काट काट, पहिल्यैबाट पेलेन भने मतिर काट, अनि गाह्रो हुन्छ कि राजा, त्यही भएर पहिल्यैबाट पेल्नु पऱ्यो नि त, होइन र?
सुरुबाटै पेल्दै पेल्दै आउनु पऱ्यो होइन।
सुरुबाटै पेल्नु पऱ्यो नि त, कहाँ जाने हो भने बाटो पनि थाहा नपारे नि हो तिमीलाई थाहा त सुरुमा त।
त्यो बाटो।
ठिक छ, बिस्तारै बिस्तारै भइहाल्छ। अनि हामी यहाँ गन्तव्यतिर आइपुग्न लागिसक्यौँ। ल है त, बेलुका भिडियो हेर ल, म भिडियो हाल्छु कस्तो आहा के छ कसो छ।
ल
अनि के गर भने विदेश गयो भने गाडी चलाउन आउँछ भनेर सोध्यो नि, यो मेरो युट्युबको भिडियो देखाइदियो होइन।
त्यही देखाइदिनु पऱ्यो होइन।
उता उता काट,
यहाँ सिधै होइन,
अँ सिधै हो। स्पिड कम, स्पिड क्लच थिच, ब्रेकसँग मतिर काट, मतिर काट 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 काट, अझै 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 अझै, तिमीतिर काट, तिमीतिर, मतिर काट। अब बुझ्यौ नि, युट्युबमा गाडी चलाउन आउँछ यताउति भयो भने मेरो भिडियो देखाइदियो भने होइन।
त्यही देखाइदिनु।
हेर हेर मुजीहरू भनेर।